किताब चर्चामा तपाईलाई स्वागत छ। के लोकतन्त्रको अत्याधिक प्रयोगले समाजलाई ध्रुवीकृत बनाउँछ? सामाजिक वा व्यक्तिगत तहका हरेक कुराकानी राजनीति केन्द्रित हुन थाले भने लोकतन्त्र बलियो हुन्छ कि कमजोर? आजको अंकमा हरि शर्मा रोबर्ट बी. टलिसद्वारा लिखित पुस्तक Overdoing Democracy: Why We Must Put Politics in Its Place को चर्चा गर्दै हुनुहुन्छ। टलिसले यस पुस्तकमा आधुनिक लोकतान्त्रिक समाजमा अत्याधिक राजनीतिकरणले कसरी सार्वजनिक जीवन र सामाजिक सम्बन्धलाई प्रभावित गर्छ भन्ने विषयमा गहिरो विश्लेषण गर्नुभएको छ। अब हरि शर्माबाट ओभरडुइङ डेमोक्रेसी पुस्तकको विस्तृत चर्चा सुन्नुहोस्।
नमस्कार। अब आजको यो एपिसोडमा रोबर्ट बी. टलिस ले लेखेको Overdoing Democracy: Why We Must Put Politics in the Place, हामीले अहिलेको राजनीतिलाई यसको आफ्नो ठाउँमा कसरी राख्ने भन्ने पुस्तकको बारेमा चर्चा गर्छु। Robert Talisse, W. Eaton Jones Professor of Philosophy, Vanderbilt University अमेरिकामा छ। उनको मेजर रिसर्च थ्योरी चाहिँ डेमोक्रेटिक थ्योरी अथवा प्रजातान्त्रिक दर्शनहरू। उनले चाहिँ जस्टिस, लेजिटिमेसी र पोलिटिकल आर्गुमेन्टेसनका बारेमा चाहिँ उनले किताबहरू लेखेका छन्। मलाई सम्झना छ, धेरै वर्ष अगाडि हाम्रो लोकराज बराल सरले पाकिस्तानको डेमोक्रेसीको प्रब्लम सल्भ गर्नलाई कु औषधि होइन, डेमोक्रेसीको लोकतन्त्रको औषधि अझ बढी लोकतन्त्र हो भन्नुभएको थियो क्या। अनि यो अझ बढी लोकतन्त्र हो भनेको के हो भने लोकतन्त्रको सुदृढीकरणको सन्दर्भमा भन्नुभएको थियो, तर भाषिक सन्दर्भमा त्यो कुरा गर्दाखेरि चाहिँ कता कता हामीले साथीभाइहरूसँग बसेर यताउति कुरा गर्दा गर्दै पनि हामी के भन्छौँ भने ए धेरै पोलिटिक्स नगर न भन्छ, टाठो बाठो हुने मान्छेहरू चाहिँ अलिक बढी पोलिटिक्स नगर न भनेर भन्छौँ। यो पोलिटिक्स के हो त? 62-63को जनआन्दोलनपछि हामीले एकदम सुन्यौँ सहमतिको राजनीति, सहमतिको राजनीति। अनि यो सहमतिको राजनीतिको आधार के हो त भन्दाखेरि सबैले सुन्न पाउने, सबैले आफ्नो कुरा भन्न पाउने र कुनै पनि निर्णयमा हामी पुगिसकेपछि त्यो लागू हुने, त्यो निर्णय लागू हुने भनेको। सहमति राजनीति आएको थियो नेपालको विशिष्ट परिवेशमा कि त्यो द्वन्द्वको राजनीतिपछि द्वन्द्वले समाजलाई आक्रान्त गर्यो, हिंसाले आज समाजलाई विभक्त गरायो, यसमा सबै एक ठाउँ आउने किसिमको परिवेश बनोस् भनेर। अनि मलाई त्यही बेलादेखि प्रश्न उठ्थ्यो कि पोलिटिक्सको मिनिङ चाहिँ डिफरेन्सेसहरूलाई, फरक मतहरूलाई, विभिन्न कोणहरूलाई मिडिएट गर्ने, सम्झौता गर्ने, लिएर आउने हो। यदि सहमतिकै कुरा गरिरहने हो भने हामीलाई पोलिटिक्स किन चाहियो? Politics was invented precisely to manage differences among our self. यदि त्यो डिफरेन्सेस हो भने त्यो डिफरेन्सेसहरूलाई मिडिएट गर्ने संस्थाहरू बनाउनु पर्यो। हेर्ने दृष्टिकोण फरक छ, त्यसलाई त्यसकारण चाहियो। त्यही भएर पोलिटिक्सको क्वेसन, यदि शान्तिको क्वेसन त बुद्धले 225 वर्ष अगाडि नै सल्भ गरिसकेकै थिए त भने अहिले शान्तिको प्रश्न किन आउँछ, होइन? थिचोमिचोको प्रश्न, आर्थिक विभेदको प्रश्नको उन्मुक्तिको कामना मार्क्सले गरेको थियो भने घरिघरि मार्क्स अहिलेसम्म हामीले किन भनिरहन्छ, मार्क्स किन रिइन्भेन्ट गरिरहन्छौँ भन्दा हामीलाई राजनीति यसलागि चाहिएको हो कि हाम्रो बिचमा विमति छ, त्यो विमतिहरूलाई हामीले निराकरण गर्छौँ। तर त्यसको अर्थ यो होइन कि सहमति भएका दिन, कुनै पनि विषयमा सहमति भएका दिन पोलिटिक्सको डेथ हुन्छ। Politics reinvent itself because we have differences. तर अहिले यो किताब चाहिँ जुन ओभरडुइङ डेमोक्रेसीले मैले खोजेको थ्योरेटिकल जुन फ्रेमवर्क अहिले भर्खरै तपाईँसँग साझा गरेँ, त्यसलाई कसरी हेर्छ भनेर यो किताब पुस्तक पसलमा मैले यो लेखकको बारे थाहा पनि थिएन, यसो हेरेँ, पन्ना पल्टाएँ र मैले पिकअप गरेँ। हुन त एरिस्टोटलले politics is a master science भनेर भनेको छ होइन। यहाँसम्म कि हामीले पोलिटिकल साइन्सको टेक्स्टहरू पढ्दाखेरि बच्चा जन्मिने झुलादेखि ग्रेभयार्डसम्म पोलिटिक्स हुन्छ भन्छ। त्यो डेफिनेसनले भनेको अर्थ के हो भने साधन स्रोतको परिचालन, समाज अथवा चाहिँ समुदायमा शक्तिको व्यवस्थापनलाई पोलिटिक्स भनिएको हो। तर अहिले हामीले दिनानुदिन जुन पोलिटिक्सको कुरा गर्छौँ, यो यति धेरै भएको अनुभव भएको छ कि मलाई याद छ जब 46 सालमा बहुदल निर्दलको कुरा भएर चाहिँ बहुदल आयो, यति विभाजन भयो समाजमा कि काङ्ग्रेस कम्युनिस्टहरू हामीले सुनेको कि मलामी जाने मान्छे भेट भएन, व्रतबन्धमा जाने मान्छे भेट भएन। सायद यो पुस्तकले ओभरडुइङ पोलिटिक्स भनेको पनि सायद त्यही होला। पोलिटिक्सले विभिन्न मत मतान्तरहरूलाई मिडिएट गर्ने, कोही त्यो संस्था मार्फत त्यो त्यो जुन क्लेम र काउन्टर क्लेम छ, दावा र प्रतिदावा छ, त्यसलाई मिलाउने काम गर्थ्यो र सार्वजनिक रूपमा त्यसलाई गुड्स सर्भिस, सेवा र सुविधाका रूपमा प्रदान गर्ने गर्थ्यो। तर अहिलेको समय के छ भने कि त्यो एउटा परिधिभित्र थियो, सार्वजनिक साधन स्रोतका सन्दर्भमा थियो। अब त यो किताबलाई हेर्दा अमेरिकाको इक्जाम्पल छ, वेस्टर्न वर्ल्डको इक्जाम्पल छ, म आफ्नो ठाउँहरूमा पनि जोड्ने प्रयास गर्छु। के भन्छ भने मान्छे बारमा गयो, अब समावेशी भन्ने सार्वजनिक साधन र स्रोत हो, एउटा पोलिसी हो। कुनै पनि निर्णय गर्ने ठाउँमा साधन स्रोतको उपलब्धताका सन्दर्भमा जो मान्छे पछि परिएका छन् त्यसलाई दिनुपर्छ भन्ने मान्यतामा हाम्रो एग्रिमेन्ट भएन भने हामी सधैँभरि चाहिँ के छ भने हामी चाहिँ के भन्छौँ भने त्यसको विरोधी हुन्छौँ, होइन। सो आइडिया अफ इन्क्लुसिभनेस डेमोक्रेसीको एउटा मर्म हो भने अहिले हामीले देख्यौँ नि कि ट्रम्प आउने बित्तिकै के गर्यो भने यो डिआई, डाइभर्सिटी एन्ड इन्क्लुजन काम छैन भनिदियो। के भयो भने मान्छेहरू पबमा बसे पनि खेलकुदमा गए पनि गोरा काला गर्ने, होइन, त्यसलाई एउटा ब्रडर पोलिटिक्सलाई एकदम चाहिँ तपाईँको विधि र प्रक्रियाबाट बाहिर हेरेर आफू अपहेलित भएको, वञ्चित भएको महसुस गर्न थालेका कारण के भयो भने त्यो एउटा कन्टेन्सस पोलिटिकल इस्यु बन्यो। अब के भयो भने यो गोरा मात्रै जाने, यो काला मात्रै जाने, यो तराईका मान्छे मात्रै जाने, यो पहाडी मात्रै जाने खालको सेग्रिगेसन भयो। पोलिटिक्सले युनाइट गर्ने ठाउँमा this is what precisely overdoing politics means. पोलिटिक्सको परिधि पुराण भेट भएको छ, म देख्छु काठमाडौँमा पनि पुराण अथवा चाहिँ कोही मरेको ठाउँमा गएको छ, हामी त्यहाँ इमिडिएटली बसेर हाम्रो जीवनमा राजनीति यति हाबी छ कि हामी त्यो कुरा गर्न थाल्छौँ। म कोही मेरो इष्टमित्र बितेर घाट गएको हुन्छु, ए हरिजी तपाईँ त धेरै दिन राजनीतिमा काम गर्नुभयो, त्यहाँ फेरि काङ्ग्रेस कम्युनिस्ट के, कोही मान्छेको मरेर सम्बोधन छ, दागबत्ती दिइरहेछ, हामी त्यहाँ गर्छौँ। हाम्रो एभ्री स्फेयर अफ लाइफ, यो किताब झट्ट पढ्दाखेरि एन्टी पोलिटिक्स जस्तो लाग्छ कि हाम्रो एभ्री स्फेयर अफ लाइफ हो पोलिटिक्सले प्रभाव पर्छ, तर त्यो कति हदसम्म। हामीले मान्छेलाई जुन रूपमा देख्छौँ त्यस रूपबाट भित्रभित्र पस्न थाल्यो भने, सम्बन्धहरूलाई त्यसरी भित्र पसाउन थाल्यो भने र त्यसको हेर्ने एङ्गल चाहिँ पोलिटिकल लाइकिङ र डिसलाइकिङबाट हामी हेर्न थाल्यौँ। नेपालमा सजिलोसँग बुझ्नलाई सैद्धान्तिक राजनीतिको काङ्ग्रेस, कम्युनिस्ट, पञ्च, माओवादी, स्वतन्त्र यसरी भन्ने गरिन्छ, तर बाहिरतिर चाहिँ के छ भने फन्डामेन्टल विषयहरूबाट पनि पस्न सकिन्छ। फर इक्जाम्पल बर्थ राइट, म अचम्म परेको छु, 1982-83तिर होला मेरो पहिलो एक्सपोजर अमेरिकन पोलिटिक्ससँग। 88मा म डेमोक्रेटिक पार्टी, रिपब्लिकन पार्टीको कन्भेन्सन्सहरूमा पनि पार्टिसिपेट गर्न गएँ। यहाँ परिवार नियोजन, गर्भपतनका ठुला ठुला कुराहरू हामी गरिरहेको छौँ। त्यो ठाउँमा हरेकको घरमा चाहिँ के छ भने एबोर्सन राइट्स हो कि बर्थ राइट हो, तर त्यसको प्रिन्सिपल कहाँ जोडिएको छ भने जीवन कसले सिर्जना गर्छ त्यो मास्न पाउने अधिकार छ कि छैनमा पुग्या रहेछ। त्यो पोलिटिकल भएछ, तर यति बढी पोलिटिकल भएछ कि घर घरमा चाहिँ छोरी र बाउको बिचमा डिफरेन्सेस होइन, खानपानमा समेत प्रभाव पार्ने पोलिटिकल डिबेटहरूले। त्यही भएर वेस्टर्न डेमोक्रेसीमा दुईवटा एङ्गल छ। यो वेस्टर्न पर्सपेक्टिभबाट लेखेको हामीलाई लेसन पनि छ। केही वर्ष अगाडि ट्राइल्याटरल कमिसन जापान र चाहिँ अमेरिका र चाहिँ कन्टिनेन्टल युरोपका प्रोफेसरहरू मिलेर 1970sमै हो कि हाम्रो लोकतन्त्रको स्थिति कस्तो छ भन्दाखेरि लोकतन्त्रको स्थिति जटिल छ भनेरै 70sमा उनीहरूले गरेका थिए।
के भनेको थियो भने ओभर पार्टिसिपेसन भयो भन्ने थियो। त्यसको अर्थ कहाँनिर होला भन्ने लाग्छ भने कि अमेरिकन प्रेसिडेन्सियल इलेक्सनमा अहिले बढी भोटिङ हुन थाल्यो, नत्र 40% भन्दा भोटिङ हुँदैन थियो। अनि म पछि अमेरिका पढ्न जाँदाखेरि पनि यो किताब पढ्दै गर्दा पनि आयो, पार्टिसिपेसन कुरा पनि छ यो किताबमा। के देख्यो भने मान्छेले टोल छिमेकमा कुकुर मार्ने एसपिए भन्छ, कुकुर मार्नेदेखि लिएर शिक्षाको इन्सपेक्टरदेखि लिएर फोहोर मैला गर्ने सेरिफदेखि करिब करिब 30वटा इलेक्सनमा भाग लिँदो रहेछ, लोकल इलेक्सनमा, लोकल बडिजहरूमा। हिजो समाजमा रहँदा बस्दाखेरि स्कुल, कम्युनिटी सेन्टर्सहरू म्यानेज गर्ने बेलामा, सामुदायिक चिजहरू सञ्चालन गर्ने बेलामा सार्वजनिक हितलाई दृष्टिकोणमा राखेर हामीले गर्थ्यौँ। त्यसको पछाडि आफ्नो विश्वास, आफ्नो सार्वजनिक सेवाप्रतिको दायित्व प्लस कस्तो किसिमले रिसोर्स डिस्ट्रिब्युट गर्दाखेरि हुन्छ भन्ने बिचमा हाम्रो बिचमा डिफरेन्सेस हुन स्वाभाविक थियो। तर अहिले के भन्छ भने हिजो प्रोसेसमा डिफरेन्सेस थियो, त्यो मिडिएट गर्न सकिन्थ्यो। अहिले ओभरडुइङ पोलिटिक्स, राजनीति बढी गर्ने कुरा चाहिँ के भन्छ भने बिलिफ सिस्टममै फरक, तपाईँको विश्वासको धरातलै फरक भइसकेपछि विपरीत विश्वासका मानिसहरू कसरी आउँछन् भने यहाँ विश्वास भनेको पोलिटिकल इडियोलोजी होइन, संस्थाहरूप्रतिको विश्वास। अब यो एलिटहरूले क्याप्चर गरेको मलाई यसमा विश्वासै छैन भनिदिएपछि त त्यो आउने ठाउँै भएन। तपाईँले बनाएको संस्थालाई विश्वसनीय बनाउँछु भन्दाखेरि त हिजोदेखि तर्मारे भएछ, म त्यहाँ किन आउनु पर्यो भन्दाखेरि धेरै जसो ओभरडुइङ अफ पोलिटिक्स केबाट आएको छ भने यिनले एउटा शब्द प्रयोग गर्छन्, त्यसको नेपालीमा सही ट्रान्सलेसन उनले बिलिफ सिस्टम भन्छ। बिलिफ सिस्टम भनेको एउटा चिजमा मात्रै होइन कि एउटा सिस्टम अफ रिलेसनसिपलाई हामी बिलिफ सिस्टम भन्न सक्छौँ। गड हुनसक्छ, इन्स्टिट्युसन्सहरू हुनसक्छ, फ्यामिली हुनसक्छ, होइन। अब जसले चाहिँ ईश्वरले पुरुष र स्त्री मात्रै बनाएको छ भन्यो भने त्यसले मल्टिपल आइडेन्टिटी सेक्सुअल ओरिएन्टेसनमा उसले टेक्दै टेक्दैन। जसरी ट्रम्पले आउने बित्तिकै के भन्यो भने कि अब अमेरिकामा कि पुरुष छ कि स्त्री छ भन्थ्यो भने होइन, पुरुष स्त्री बाहेक ग्रे एरिया पनि छ भन्नेहरूको बिलिफ सिस्टम भएको। अब साइन्टिफिकली त्यसलाई प्रुभ गरेर लड्ने कुरा त आफ्नो ठाउँमा छँदै थियो। आधारभूत टेक्ने विश्वासका ठाउँहरूमा फरक भइसकेपछि राजनीतिक व्यवस्था चाहिँ डिफिकल्ट सिचुएसनमा पुग्दो रहेछ, डेमोक्रेसीलाई गाह्रो हुन्छ। त्यही भएर मैले धेरै अगाडि पनि यो विभिन्न पोडकास्टमा भनेको छु, डेमोक्रेसीलाई हामीले मोस्ट इन्क्लुसिभ सिस्टम भनेर सुरु गरेका थियौँ, त्यो मोस्ट एक्सक्लुसिभ पनि थियो। भोट हाल्ने कसले? जसको भोटर लिस्टमा नाम छ। बाहिर त केही मान्छे त रहन्छन् रहन्छन्, त्यो बाहिरको मान्छे भित्र आउने प्रक्रियामा एग्रिमेन्ट हुन पर्यो। होइन यिनीहरूलाई सधैँभरि बाहिर राख्ने भन्ने हो भने त त्यो सम्भावना हुँदैन। यो विश्वासको धरातल अथवा के भन्छ विश्वासको धरातल, फेथ के अरे यो बिलिफ सिस्टमको आफूले केमा विश्वास गर्ने हो भन्ने धरातल नै यति वाइडन, यति ठुलो भएर गयो कि हरेक चिजमा मान्छेले डिफरेन्सेस खोज्न थाल्यो, होइन। अघि मैले भने पोलिटिक्स इन्भेन्ट भएकै त्यो डिफरेन्सेसलाई मिडिएट गर्न हो, संस्थाहरू बनाउन। अहिले समाजमा यति धेरै डिफरेन्सेसहरू डेभलप भयो कि त्यसैलाई उनले ओभरडुइङ डेमोक्रेसी भन्छ। मेरो पनि अधिकार छ, म पनि बोल्न पाउँछु, म पनि बन्न पाउँछु, मलाई। सो एकातिर चाहिँ अहिलेको पोलराइजेसन चाहिँ आइडियोलोजिकल पोलराइजेसन आफ्नो ठाउँमा छ। इडियोलोजिकल पोलराइजेसन भनेको ध्रुवीकरण, सैद्धान्तिक रूपमा भएको ध्रुवीकरण, त्यो ध्रुवीकरण पनि को भित्र पनि विभिन्न किसिमको चाहिँ विखण्डीकरण अथवा फ्रेगमेन्टेसन छ। त्यसले गर्दाखेरि हरेक मान्छेको पोलिटिक्सप्रति आग्रह छ, लोकतन्त्रप्रति आग्रह छ, विश्वास पनि छ, आग्रह पनि छ। भन्दाखेरि अहिलेको पोलिटिक्सको सम्बन्ध ओभरडुइङ डेमोक्रेसीको चाहिँ मिनिङ के हो भने हाम्रो समयको राजनीति ध्रुवीकृत मात्रै छैन, ध्रुवीकरणको चाहिँ विभिन्न पोलहरूमध्ये दुईटा तिनवटा पोलहरूमध्ये विखण्डीकरण पनि भएको छ। अब यो राजनीति कसरी जोडिन्छ त? यति यति विषाक्त भएको छ कि लोकतन्त्रको अहिलेको परिवेश हिजो एउटा होपको, कन्भर्सेसनको, मिडल ग्राउन्डको ठाउँ थियो भने अब चाहिँ एकदम ध्रुवीकृत भएको छ। एकले अर्कालाई देख्न नसक्ने किसिमको परिस्थिति भएको छ। त्यही किसिमको भाषिक विकासहरू भएको छ। आफूभन्दा फरक मान्छेलाई हेर्ने दृष्टिकोणहरू त्यसलाई वर्णन गर्ने कुराहरूमा हामीमा विविधता आएको छ। It's a western democracy चाहिँ त्यो बेलामा ट्राइल्याटरल कमिसनले 70sमा कुरा गर्दाखेरि चाहिँ यति धेरै पार्टिसिपेसन भयो कि नेसनल पार्टिसिपेसनमा चाहिँ कम भयो। त्यति हुँदा हुँदै पनि यदि डेमोक्रेसी पार्टिसिपेटरी सिस्टम हो भने जनता खुसी छन् भन्ने आर्गुमेन्ट 70sमा गर्थ्यो। त्यसलाई 90sमा आइपुग्दाखेरि त्यही ट्राइल्याटरल कमिसन मध्येको एकजना राइटर रोबर्ट पटनम लोकतन्त्र बलियो कहाँ हुन्छ भन्दाखेरि जहाँ सामाजिक पुँजी हुन्छ भनेर भने। सोसल क्यापिटलको कन्सेप्ट चाहिँ रोबर्ट पटनमको मेकिङ डेमोक्रेसी वर्क भन्ने किताबबाट आएको थियो, जो चाहिँ वो ट्राइल्याटरल कमिसनमा पनि मेम्बर थिए। अबको समयमा 2000को आसपासमा यो 2020, 2030sमा आउँदाखेरि लोकतन्त्रको आधार सामाजिक पुँजी हो कि होइन भन्दा यो बिलिफ सिस्टमका कारणले तपाईँ हाम्रो मूल्य मान्यताहरू यति ध्रुवीकृत भएको छ, त्यसले गर्दा सोसल कोहेजन छैन, डेमोक्रेसी विक भएको छ भन्ने आर्गुमेन्ट चाहिँ यो किताबले दिन्छ कि हाम्रो हरेक स्पेयर, फुटबल हेर्न जाँदा दुईवटा टिमको बिचमा लडाइँ हुन्थ्यो भने अब फुटबल हेर्न जाँदाखेरिको पोलिटिक्स पनि त्यही किसिमको भएको छ। टिमको गेमको विनिङ र लुजिङ हुन्थ्यो गेम भने अब चाहिँ गेम पनि तपाईँको पोलिटिकल स्पेक्टर जस्तो होइन, राजनीतिक परिमञ्चन जस्तो। पोलिटिक्स हिजो गेम थियो, फेरि फुटबलहरूमा पनि हामी देख्छौँ नि हार्ने जित्ने चलिरहन्थ्यो। अब हार्ने जित्नेको पोलिटिक्सको जुन डेमोक्रेसीको पोलिटिक्स थियो, हार्नेले फेरि भोलि जित्न सक्छ भन्ने सम्भावना मैले कुनै समय यहाँ कुरा पनि गरेको, डेमोक्रेसी is इन्स्टिट्युसनलाइजिङ अनसर्टेन्टी भनेर त्यो फ्युचरको राजनीति कता जाँदैछ भन्ने केही एपिसोड अगाडि कुरा गरेको थिएँ। यो किताबले बडा एउटा ब्लिक पिक्चर हामीलाई दिएको छ। त्यो के हो भने जब डिसइङ्गेज हुन्छ बिलिफ सिस्टम, विश्वासको जुन इकोसिस्टम हुन्छ त्यसमा हामीहरू फरक फरक ठाउँमा उभिन थाल्छौँ। हामीले लोकतन्त्रलाई अथवा डेमोक्रेसीलाई अन्डरमाइन त गर्छौँ गर्छौँ, कमजोर त गराउँछौँ, तर के गरेर आउँछौँ भने यसैका बारेमा बढी कुरा गरेर आउँछौँ। बढी कुरा गर्दाखेरि पनि हामीलाई लाग्छ कि हामी यसलाई बलियो बनाइरहेछौँ, तर बढी कुरा गर्दा र बढी प्रयोग गर्दाखेरि यसमा क्षयीकरण भएको छ भने एउटा नयाँ किसिमको पर्सपेक्टिभ यसले दिन्छ। यो कसरी सुध्रिन्छ त भन्दाखेरि फेरि इन्डिभिजुअलहरूले हेर्नु पर्यो, मलाई समस्या पऱ्यो भने म कहाँ जाने, कस्तो चाहिँ मैले सिस्टम डेभलप गर्ने हो, मैले बनाएको सिस्टमहरूमा कस्तो किसिमको सुधार जरुरी छ हो। मधेसको मा एउटा भनाइ थियो कि जसकी लाठ उसके भैँस, जसको शक्ति छ त्यसैको भैँसी हो भने जस्तो, जसको पावर छ, जसको सत्ता छ उसले मात्रै सबै कुरो गर्ने हो भने त अहिलेको लोकतन्त्र चाहिँ विखण्डन हुने स्थितिमा जान सक्छ। त्यही भएर overdoing democracy is a important illustrative work of our time, हाम्रो समयको लागि एउटा ऐनाको रूपमा छ। यसलाई फर्काएर ल्याउनको निम्ति फेरि आग्रह के छ भन्दाखेरि सानो सानो समुदायहरूमा, सानो सानो कम्युनिटी जहाँ पोसिबिलिटी अफ कन्भर्सेसन हुन्छ त्यो ठाउँहरू सिर्जना गर्दै जान पर्यो। ठुलो ठाउँमा कुरा गर्छु, सबैलाई समेट्छु होइन कि जो समेटिन्छ त्यो चाहिँ स्नोबलिङ इफेक्टबाट काम गर्नु पर्यो। अघि वातावरणको बारेमा अघिल्लो एपिसोडमा कुरा गर्दाखेरि पनि इनिसिएसन कहाँबाट सुरु गर्ने भन्दाखेरि मलाई लाग्छ अहिले हामी लोकतन्त्रको सन्दर्भमा पनि यसका इन्स्टिट्युसनल इरोजन भने यसका संस्थाहरूको जुन किसिमको क्षयीकरण भएको छ, राजनीतिक विश्वासहरूमा जुन सङ्कट आएको छ विश्वव्यापी रूपमा, क्षेत्रीय रूपमा र राष्ट्रिय रूपमा र स्थानीय रूपमा, त्यसलाई रेस्टोर गर्ने भनेको, त्यसलाई पुनर्स्थापित गर्ने भनेको फेरि पपुलर एजुकेसनबाट, शिक्षाको मार्फतबाट, एकअर्कालाई सुन्न सक्ने संस्कृतिको निर्माण गर्नेबाट र पुराना कुराहरूलाई दोहोऱ्याउन भन्दा पनि पुराना कुराहरूबाट सिकेर अगाडि जानलाई गर्नुपर्छ भन्ने आग्रहसहित यो किताब मैले यहाँहरूबिच पस्केँ। यो किताब तपाईँहरूले इन्टरनेटमा पनि हेर्न सक्नुहुन्छ र यसले जे होस् मलाई निकै उथल पुथल बनाएको छ। साँच्चै हाम्रो समयमा राजनीति बढी भएको, म लोकतन्त्रलाई माया गर्ने मान्छेको हैसियतले हामीले बढी नै कुरा गऱ्यौँ कि यसलाई हरेक कुरामा यसलाई अगाडि लिएर आएर यसैलाई कमजोर बनायौँ कि, र यो रहेन भने त कसरी हामी फेरि बोल्ने, आफ्नो विचारहरूको अभिव्यक्तिको स्वतन्त्रता, प्रतिनिधित्वको स्वतन्त्रतालाई कसरी सुनिश्चित गर्छौँ भन्नेतिर पुग्छौँ जस्तो लाग्छ। धन्यवाद।
भर्खर तपाईँले रोबर्ट बी टलिसद्वारा लिखित ओभरडुइङ डेमोक्रेसी पुस्तकको चर्चा सुन्नुभयो। यस पुस्तकले लोकतन्त्रको असन्तुलित प्रयोगले समाजमा पार्ने प्रभावबारे गहिरो विश्लेषण गरेको छ।
किताब चर्चा सुनेर, लाइक गरेर र सब्सक्राइब गरेर हामीलाई अझ हौसला दिनुहोला। तपाईँको प्रतिक्रिया र सुझावका लागि हामीलाई kitabcharcha@gmail.com मा लेख्न सक्नुहुन्छ। यो पडकास्ट उकालो.com, उकालोको युट्युब च्यानल र अन्य पडकास्ट प्लेटफर्महरूमा उपलब्ध छ। आउँदा अङ्कहरूमा पनि भेटिरहने बाचासहित यो पडकास्ट उत्पादनमा संलग्न साथीहरू आमोद प्याकुर्याल, मनिष पौड्याल र आयामसहित म मधु आचार्यलाई बिदा दिनुहोस्। अर्को अङ्कमा भेटौँला। नमस्कार।